नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं, श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायणलाई परदेवताका रूपले निरूपण गरिदिने उत्तम पुराण रत्न श्री विष्णु पुराण क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। श्री पराशर महर्षि वक्ता हुनुहुन्छ, मैत्रेय ऋषि श्रोता हुनुहुन्छ, बीचमा अरू पनि उपसंवादहरू चलिरहेका छन्। श्री विष्णु पुराण ज्ञानको भण्डार हो। मानव जीवनोपयोगी तमाम विषयहरू यहाँ प्रतिपादित छन्। हामी श्रवण गर्दै थियौँ गएका श्रृङ्खलामा सूर्यवंशी तमाम राजाहरूका पावन चरित्रका साथसाथ चन्द्रवंशी राजाहरूका चरित्रको प्रारम्भ। चन्द्रमा जब राजमतले उन्मत्त हुनुभयो त्यस समयमा आफ्ना गुरु बृहस्पतिकी भार्या साक्षात् गुरुआमा तारा उनलाई हरण गरेर अनि विषय भोग गर्न प्रारम्भ गर्नुहुन्छ। गुरु बृहस्पति अत्यन्त दुखी भएर देवगणहरूको सहायताद्वारा चन्द्रमासँग युद्ध गर्ने, यतापट्टि चन्द्रमालाई शुक्राचार्यले सहयोग गर्ने, दैत्यगणहरू सबै चन्द्रमाका पक्षमा, युद्ध टुङ्गिएन। ब्रह्माजीले आएर युद्धलाई रोकिदिनुहुन्छ। त्यो गर्भको बालक जन्मन्छ, बृहस्पतिले धेरै फटकार्नुभयो तारालाई, कसको यो गर्भ बोकेकी छेस्, यो फ्याँकिदे। त्यो बालक अत्यन्तै सुन्दर हुन्छ। बृहस्पति पनि र चन्द्रमा पनि मोहित हुन्छन् त्यो बालकका लागि। ब्रह्माले सोध्नुभयो, यो कसको बालक हो? ताराले भनिदिन्, चन्द्रमाको हो। अब चन्द्रमाले त्यो बालकलाई पुत्र रूपले स्वीकार गरेर उसको नाम बुध रहन्छ। हो, यिनै बुधसँग इलाको विवाह हुन्छ अनि पुरुरवा नाम गरेको एक सुन्दर पुत्र पैदा हुन्छ। पुरुरवा अत्यन्तै दानशील, याज्ञिक अनि तेजस्वी थिए बाल्यावस्थाबाट नै। मित्रावरुणले उर्वशीलाई श्राप दिनुभएको थियो। जति बेला वशिष्ठ महाराज निमिका श्रापले मित्रावरुणका वीर्यमा गएर प्रवेश गर्नुभएको थियो, उर्वशीलाई देखेर त्यो वीर्य स्खलन भयो। आफ्नो एउटा यो दुर्दशा, ब्रह्मचर्यको नाश, यो भएका समयमा उर्वशीलाई मित्रावरुणले श्राप दिनुभएको थियो, तैँले पनि मनुष्य लोकमा आएर रहनु परोस् भनेर। ती उर्वशी यसै मनुष्यलोकमा विहार गर्दै थिइन्। त्यो युवा अवस्थामा प्राप्त भएका पुरुरवा उनको स्वरूपलाई देखेर, अति सौन्दर्यलाई देखेर लट्ठ पर्छिन्, नजिकै आइन्। यतातिर त्यो पुरुरवा पनि अति मोहित हुँदै गइरहेका छन् उर्वशीको सौन्दर्यमा। यी दुवै एक आपसमा प्रेममा फस्दछन्। पहिले त वार्तालाप भयो। उर्वशीको सौन्दर्यमा लट्ठ भएका पुरुरवाले भन्छन्, हे सुन्दर नयन भएकी, हे सुन्दरी, म तिमी बिना बाँच्न नसक्ने भएँ। तिमीलाई चाहन्छु म। तिमी पनि प्रसन्न भएर मलाई प्रेम दान गर न। तिम्रो प्रेमको म भिखारी बनेर आएको छु। एक राजा, बलशाली अनि सुन्दर पनि। उनको प्रस्तावलाई सुनेर उर्वशीले पनि भनिदिन्छन्, हे राजन, यदि तपाईले मेरो प्रतिज्ञालाई निर्वाह गरिदिन सक्नुहुन्छ भने तपाईसँग म विवाह गर्छु। मेरा केही शर्तहरू छन्। पुरुरवाले भने, देवी, तिम्रो लागि म जे पनि गर्न सक्दछु। के छन् प्रतिज्ञा भन, त्यो म ठिक ठिकसँग पालन गर्नेछु। उर्वशीले भनिन्, पहिलो एउटा प्रतिज्ञा सुन्नुहोस्। मेरा साथमा यी दुईटा भेडाहरू छन्, यिनलाई मैले छोरो जत्तिकै गरिकन पालेकी छु, साथै रहन्छन् यिनीहरू। हो, यी दुई भेडाहरूलाई मेरा शय्याबाट कहिल्यै पनि तपाईँले हटाउन मिल्दैन, यी साथै रहन्छन्। यो तपाईँलाई स्वीकार छ? पुरुरवाले भने, देवी, त्यो त सामान्य कुरा हो नि, म स्वीकार छु। अर्को पनि प्रतिज्ञा छ। के छ भन त? कहिल्यै पनि तपाईँको नग्न अवस्था मैले देख्नु नपरोस्, नाङ्गो भएको देख्नु नपरोस्। तपाईँ जुन दिन नाङ्गो हुनुहुन्छ त्यस दिन म यो मर्त्यलोकलाई छोडेर आफ्ना लोकमा जानेछु। पुरुरवाले विचार गरे, यो पनि सम्भव हुन सक्छ। हुन्छ देवी, म त्यो पनि पालन गर्छु। फेरि उर्वशीले भनिन्, म त यहाँ अरू केही आहार गर्दिनँ, केवल घिउ मात्र खाएर रहन्छु, त्यो व्यवस्था गरिदिन सक्नुहुन्छ? पुरुरवाले भने, म राजा हुँ, एक व्यक्तिका लागि भोजनमा घिउ पर्याप्त दिन सहजै सकिन्छ नि, त्यो कोही ठुलो कुरो भएन। आहारको व्यवस्था जति चाहिन्छ त्यति घिउको व्यवस्था म गरिदिन्छु। यी तीन प्रतिज्ञाहरू उर्वशीले राजा पुरुरवालाई गर्न लगाइन्। राजाले तिमीले भनेको मान्छु भनिसकेपछि अब प्रेम बन्धनमा दुवै बाँधिएका छन्। यति आनन्दका साथ विहार गरिरहेका छन्। पराशर महर्षि भन्नुहुन्छ, मैत्रेय, अलकापुरीमा भएका चैत्र रथ आदि गरेका वनहरू, जहाँ पक्षीहरूको सुन्दर कलरव सुनिन्छ, अनेक प्रकारका फूल फुलेका छन्, सुगन्धयुक्त फूलहरू, फलहरू पनि त्यस्तै छन्। त्यस्तो रमणीय स्थानमा लिएर उर्वशी पुरुरवाका साथ रमण गरिरहेकी छन्। मानस सरोवरमा पनि गएर विहार गर्दैछन्। 60,000 वर्ष बितेछ पुरुरवा र उर्वशीको यो विहारका समयमा। आनन्द जब अत्यधिक लिन्छ व्यक्तिले, त्यस समयमा लामो समय पनि छोटो हुन्छ। जब पीडा जीवनमा आइलाग्दछ, छोटो समय पनि उसलाई एक कल्प समान हुन्छ। विषयभोगको चरम सुख आज यी दम्पतिले लिएका छन्। उर्वशी स्वरूप, रूप, भोग सबै कुरामा परिपूर्ण छिन्। राजा पनि अत्यन्तै बलिया छन्। यिनीहरूको यो दाम्पत्य सुखलाई देखेर बडे बडे देवताहरू पनि लालायित हुन्थे, हो कस्तो यो सुख हो यिनीहरूको, जीवनमा सुख होस् त यस्तो होस्। यतातिर यो अनुराग बढ्दै गइरहेको छ। उर्वशीले विचार गरिन्, देवलोकमा यस्तो प्यार पाइँदैन, उहाँ त केवल देवताहरूले भोग भोग्छन्, छोडिदिन्छन्। यहाँ त भोगका साथमा मैले प्रेम पनि पाएकी छु, अब मलाई स्वर्ग जान छैन। यतै बसिरहेकी छन्। उता देवलोकमा भने उर्वशी अप्सराका बिना अरू अप्सराहरूलाई खल्लो महसुस भइरहेको छ। सिद्धहरूलाई, गन्धर्वहरूलाई आफ्नो लोकमा आनन्दै आइरहेको छैन। उनी थिइन्, उनी गइन्, शून्यता छाइरहेको छ। अब एउटा कुनै बहाना नगरिकन त पुरुरवाको प्रतिज्ञा टुट्दैन। त्यो प्रतिज्ञा नटुटुन्जेलसम्म उर्वशी फर्केर आउँदिनन्। गन्धर्वहरूले एउटा विमर्श गरे, कुनै पनि बहानामा पुरुरवाको त्यो प्रतिज्ञालाई अब हामीले तोडिदिनुपर्छ। के गर्ने? विश्वावसु नाम गरेका गन्धर्व अत्यन्तै ज्ञानी, उनले एक प्रस्ताव गर्छन्, हे गन्धर्व हो, तिमीहरू मसँग आओ। त्यो आफ्ना बिछ्यौनामा उर्वशीले दुई भेडाका बच्चा राखेकी छन्, तिनीहरूलाई चोरी गरेर लिएर आउनुपर्छ। गन्धर्वहरूलाई साथमा लिएर विश्वावसु जान्छन्। रात्रि थियो, पुरुरवा निदाएका छन्, उर्वशी पनि निदाएकी छन्। त्यसै समयमा त्यो एउटा भेडालाई उठाएर गन्धर्वहरू लिएर जाँदैछन्। त्यो भेडो कराउन थाल्यो, आवाज आयो, पिउँजिन् उर्वशी। यसो हेर्छिन्, छैन एउटा। छाती पिटेर रुन्छिन्, म त अनाथ भएँ, मेरो पुत्रलाई कसले चोरेर लिएर गयो, म कसका शरणमा जाने हो, के गर्नु? उनको विलाप सुनेर पुरुरवा पनि बिउजन्छन्, तर मनमा एउटा डर छ, रात्रिमा सुतेको छु, अब यो भेडो खोज्नलाई जाउँ, म निर्वस्त्र छु यस समयमा, म नाङ्गो भएको देख्ने बित्तिकै यिनले मलाई छोडिदिन्छन्, थाहा नपाए जस्तो गरेर सुत्नु पर्यो भनेर अर्कापट्टि फर्केर यिनी सुते। केही समय भयो, अझै पनि काम बनेन। फेरि गन्धर्वगणहरू आउँछन्, आएर त्यो अर्को भेडालाई पनि चोरेर लिएर जान्छन्। भेडो कराउन थाल्यो, उर्वशी बिउजिन्छन्, छाती पिट्दै रुन्छिन्, म अनाथ भएँ, वस्तुत म आज पतिहीन बनेकी छु। पति भएकी नारीले यस्तो दशा देख्न पर्दैन। आज मेरा बालकहरू चोरिरहेका छन् चोरहरूले, पति भने मस्त निदाएका छन्। कोही एक कायर व्यक्तिका अधीनमा भएछु म, धिक्कार छ मलाई भनेर जोडसँग रोइन् तिनी। अब भने पुरुरवाले विचार गरे, केही न केही त गर्नुपर्छ, अन्यथा यिनले मलाई त्याग दिन सक्छन्। यसो हेर्छन्, अन्धकार छ सर्वत्र, म नाङ्गै छु तर पनि अँध्यारो छ, यिनले देख्न सक्दिनन्। अब जानु पर्यो ती भेडा खोज्नका लागि भनेर आफ्ना महलबाट बाहिर निस्कन्छन्। लिएर जाँदैछन् गन्धर्वहरू। यिनले यतैबाट थर्काए, हे दुष्ट हो, अब तिमीहरू मर्यौ, छोड त्यो भेडो छोड भनेर तलवार लिएर पछाडि पछाडि दौडिरहेका छन्।
गन्धर्वहरूले विचार गरे, हो यसै बेला अब हामीले केही उपाय गर्नुपर्छ। तत्काल गन्धर्वहरूले अत्यन्तै उज्जवल बिजुली प्रकट गरिदिन्छन्। प्रकाश आयो, अन्धकार हट्यो, निर्वस्त्र भएका पुरुरवा देखिए। उर्वशीले यसो हेरिन्, नाङ्गै छन् पुरुरवा। अब त प्रतिज्ञा गए, एउटा प्रतिज्ञा भेडाको रक्षा हुन सकेन, त्यो पनि गयो। अर्को नाङ्गो देख्नु नपरोस् भनेको आज त नाङ्गै देखिन् यिनले। पतिलाई नाङ्गो देख्ने बित्तिकै उनले मर्त्यलोकलाई छोडिन्, आकाश मार्ग गरेर उनी जाँदैछिन्। फर्केर यता आउँदाखेरि त छैनन् आफ्नी पत्नी, कहाँ गइन् होला भनेर पागल जस्ता बनेका पुरुरवा शरीरमा वस्त्रै नलगाइकन उर्वशीका मोहमा परेका, मेरी प्राण प्यारी कहाँ गइन्, कहाँ छिन् भन्दै कहाँ कहाँ सहर नगर गाउँ वन सर्वत्र खोज्दै खोज्दै हिँडिरहेका छन्। पागल भए यिनी त उर्वशीका प्रेममा वियोगजन्य पीडा सहन सकेका छैनन्। एक दिन पुगेछन् कुरुक्षेत्रमा। ठुलो सरोवर छ, कमलहरू खिलिरहेका छन्, अप्सराहरू त्यहाँ नाचिरहेका छन्। त्यहाँ पुग्छन्, यसो हेर्दा उर्वशीलाई देख्छन्। देखेर छाती पिट्दै कहिले रुन्छन्, गाली गर्छन्, कहिले प्रेमले बोलाउँछन्, हे प्यारी, हे निष्ठुरी, अब त आऊ न आऊ, किन मलाई सताउँछौ, हे कप्टी भन्छन् बेला बेला। केही न केही त बोल, एकछिन त मसँग बसिदेऊ। पागल बनेर पुरुरवा उर्वशीका पछाडि यसरी रुन लागे। केही बेर भएपछि उर्वशीले भनिन्, महाराज महाराज, तपाईँलाई यस्तो सुहाउँदैन, तपाईँ त पृथ्वीमण्डलका एक छत्र शासन गर्नेवाला चक्रवर्ती सम्राट हुनुहुन्छ। एउटी पत्नीका लागि, एउटी स्त्रीका लागि यस प्रकारको विलाप, यो विलापले केही लाभ छैन। म अहिले गर्भवती भएकी छु, एक दिन त्यस्तो समय आउनेछ, अब एक वर्ष बितेपछि त्यस समयमा म फेरि यहीँ आउनेछु, यहीँ विहार गर्नका लागि तपाईँ पनि यहीँ आउनुहोला। मैले एउटा पुत्र जन्माएर तपाईँलाई दिइदिनेछु। त्यो पुत्र जन्मिसकेपछि एक रातसम्म तपाईँकै साथमा रहनेछु, चिन्ता नगर्नुहोस्, उर्वशीले सम्झाइदिन्छन्। अब चाँडै एक वर्ष बितोस्, यिनीसँग मिल्न पाइयोस् भन्ने आशाका साथ पुरुरवा फेरि नगरतर्फ जान्छन्। राजा त नाङ्गै दौडिरहेका छन्, प्रजाहरू चकित भइरहे, कस्तो स्थिति आयो। पुरुरवा जति बेला कुरुक्षेत्रबाट फर्कन लागेका थिए, उर्वशी आफ्ना अप्सरागणहरूका साथमा यसो उडेर आकाशमा जाँदै थिइन्। यता फर्किएर हेर्छिन् अनि ती अप्सराहरूलाई देखाउँछिन् र भन्छिन्, हे देवी हो, सुन त, यी जो छन् नि पुरुरवा, यी अत्यन्तै श्रेष्ठ पुरुष हुन्। यिनका साथ मैले धेरै वर्षसम्म प्रेममा डुबुल्की मारेँ, मेरो चित्त चोरिदिएका थिए यिनले। अति सुन्दर छन् यिनी, हेर त हेर। माथिबाट अप्सराहरूले यसो हेर्छन्, सबैले भने, ओहो साँच्चै नै यिनी अति सुन्दर छन्, हाम्रो पनि मनलाई खिचिरहेका छन्, हामी पनि चाहन्छौँ यिनका साथमा हाम्रो सदैव सहवास होस्। यसरी प्रशंसा गर्दै गर्दै अप्सराहरू पनि गइरहेका छन्। यिनी फर्केर आए। एक वर्ष समय बित्यो। राजा पुरुरवा त्यहाँ पुगेका छन्, उर्वशी पनि त्यहीँ आएकी छन्। गर्भवती थिइन्, उनले एक बालक पैदा गरिदिन्, आयु नाम गरेका पुरुरवाका यी पुत्र, ज्येष्ठ पुत्र। अब एक रात रहने सल्लाह छँदै थियो। एक रात त्यहाँ रहेर फेरि 5 पुत्र हुनका लागि गर्भधारण गरिन् यिनले। उर्वशीमा त्यो शक्ति, यता बालक जन्मदैछ फेरि गर्भधारण गर्न सक्ने। स्वर्गका यी नारीहरू यस प्रकारका शक्तिशाली नै हुन्छन्। अब बिहानी भो, उर्वशीले भनिन्, हाम्रो पारस्परिक जो स्नेह हो नि, यसका कारण सम्पूर्ण गन्धर्वगण हामीसँग नतमस्तक भइरहेका छन्। कति ठुलो प्रेम रहेछ यिनीहरूको भनेर।
तपाईले जे चाहनुहुन्छ त्यस्तो वरदान दिन पर्खेर बसिरहेका छन् विश्वावसु आदि गरेका गन्धर्वहरू। के चाहनुहुन्छ राजन, माग्नुहोस्। राजाले भन्छन्, मैले सम्पूर्ण शत्रुहरूलाई जितेको छु, धन दौलत वैभव यी सबै नै मसँग परिपूर्ण छन्, बन्धुजन, असङ्ख्य सेना, कोष, केही कुराको कमी छैन, शरीरमा शक्तिको पनि कमी छैन। मलाई चाहिने अरू कोही चिज छैन संसारमा, म त एउटै चिज चाहन्छु, उर्वशीको साथ, उनका साथ रहेर संसारका विषयको उपभोग गर्दै गर्दै रहौँ। यस्तो मनमा इच्छा भयो। यही कुरा निवेदन गरिदिन्छन् पुरुरवाले। गन्धर्वहरूले सुनिरहे अनि भने, महाराज तपाईँका लागि हामी एउटा अग्नि रहने थाली दिन्छौँ। थाली भनेको भाँडो। यहाँ अग्नि रहन्छन् अनि तपाईँलाई यहाँ वैदिक विधिद्वारा गार्हपत्य, आहावनीय अनि दक्षिणाग्नि यी तीन विभागमा एकै रूपमा रहेका अग्निलाई भाग लगाउनु पर्नेछ तपाईँले। अनि यी तिनै अग्निमा एउटा कामना लिएर मैले उर्वशीका साथ सदैव सहवास गर्न पाऊँ भन्ने कामनाका साथ तपाईँले हवन गर्नुपर्नेछ। यसरी यजन गर्दै रहनुभयो भने तपाईँको अभिष्ट पुरा हुनेछ, उर्वशीको साथ सदैव तपाईँलाई रहनेछ। गन्धर्वहरूले त्यो अग्निस्थाली पुरुरवालाई दिएर जान्छन्। अब यी त यति मोहित भएका छन्, उर्वशी कता छिन् नखोजी विचार नगरिकन त्यो अग्निको भाँडो लिएर वनको बाटो हुँदै कतै जाँदै थिए यज्ञ गर्नका लागि भनेर। वनका बीचमा पुगिसकेपछि थाहा भयो, हो म त यो आगो लिएर आएँ, उर्वशीलाई छोडेर आएँ, कति मूर्ख हुँ म। यो अग्निको उपासना गरेर पनि काहीँ उर्वशी मिल्छिन् र, भएकी उर्वशी छोडेर आएँ, अग्नि बोकेर आएँ, यहीँ छोडिदिनु पर्यो भनेर वनमै त्यो अग्निको भाँडो छोडिदिएर फर्केर आउँछन्। यिनी नगरमा आउँछन्, सुतेका हुन्छन्, मध्यरात भयो, निद्रा टुट्यो अनि यसो चिन्तन गर्न लाग्छन्, ओहो उर्वशीको सन्निधि प्राप्त गर्नका लागि, उर्वशी सदैव मेरा साथमा हुन् भन्नका लागि गन्धर्वहरूले मलाई यो अग्निस्थाली दिएका थिए, त्यो त मैले फेरि वनमै छोडेर आएँ। अग्निमा नित्यप्रति हवन गर्ने त्यो कामनाका साथ भने मात्रै उर्वशी मिल्छिन् भनेर बताइदिएका थिए। मैले त त्यो अग्नि पनि छोडिदिएँ, उर्वशी पनि छोडिदिएँ, न यता भयो न उता भयो, जानु पर्यो, गन्धर्वहरूले दिएको यो वरदान हो भनेर फेरि उठेर बिहान राजा पुरुरवा दौड्दै पुग्छन् वनका बीचमा जहाँ त्यो अग्नि थाली फ्याँकिएको थियो। त्यहाँ त अग्नि पनि छैन, त्यो बर्तन पनि छैन, त्यहाँ त विशाल पिपलको वृक्ष छ जहाँ समीगर्भ पिपल भनिन्छ। पिपलका भित्र समीको वृक्ष अङ्कुरित भएको, यसलाई उत्तम मानिएको छ शास्त्रमा। ठुला ठुला बरका रुखहरू, पिपलका रुखहरूमा अरू अरू वृक्षहरू त्यहाँ प्रवेश गरेका हुन्छन्। यसमध्ये समी प्रवेश गरेको त्यस्तो वृक्ष पो त्यहाँनिर देख्छन् उनले। यसो तलबाट माथिसम्म हेर्छन्, हो न हो त्यही अग्निबाट आज यो वृक्ष बनेको हो, अब यसैलाई लिएर जानु पर्यो, अग्निको उपासना गर्नु पर्यो भनेर त्यो पिपलका केही टुक्राहरू बनाएर, समिधा बनाएर उनले नगरमा लिएर गए। गएर त्यहाँ दुई अरणी, दुई दाउरा जस्ता ती टुक्राहरूलाई एक आपसमा रगड्छन्। गायत्री मन्त्रको अनुसन्धान गर्दै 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 त्यहाँ अग्नि प्रकट हुन्छन्। गायत्री मन्त्रमा 24 अक्षरहरू छन्। एक एक अक्षरका प्रतिनिधिका रूपले ती समिधाका उति नै टुक्रा, त्यो पनि एक एक अङ्गुली बराबरका टुक्राहरू तयार गरेका छन् उनले। मन्थन हुँदै गयो। तीन प्रकारकै अग्निहरू प्रकट भएका छन् त्यहाँ, आहावनीय, गार्हपत्य अनि दक्षिणाग्नि। अवैदिक विधिद्वारा हवन गर्न प्रारम्भ गरे उनले। इच्छा एउटै मात्रै छ कि तिनै उर्वशी मलाई प्राप्त होउन् भन्ने। हवन चलिरहेको छ।
नाना प्रकारका यज्ञहरू सम्पन्न भए। त्यही यज्ञका प्रभावले पुरुरवाले गन्धर्व लोकलाई प्राप्त गर्दछन्। उहाँ गइसकेपछि उर्वशीको सान्निध्य पनि मिल्यो। यहाँ आउँदा पो उर्वशीले समयमा आउने समयमा छोड्ने गर्थिन् त। उहाँ नै गइसकेपछि त अब त्यति बलिष्ठ राजा, सुन्दर पनि थिए, याज्ञिक थिए, ज्ञानी थिए। उर्वशीले पनि त्याग्न चाहिनन्, उनका साथ रमण गर्दै गर्दै बस्दछन्। पहिले एउटै अग्नि गन्धर्वहरूले दिएका, त्यही अग्निको विभाग गरेर तीन भाग भयो। त्यस समयबाट तीन प्रकारका अग्निहरू यज्ञ प्रक्रियामा परम्परागत रूपमा रहेका छन्। यसरी यहाँ बताउनुहुन्छ। यद्यपि पुराणान्तरमा पुरुरवा जब उर्वशीले छोडेर जान्छन्, उनीबाट विरक्त हुन्छन् अनि वैराग्य आउँछ, भगवानको भजन गरेर तर्छन्। तर श्री विष्णु पुराणमा भने त्यस्तो कथा छैन। उनलाई जुन इच्छा थियो, भोगको इच्छा, त्यही प्राप्त गरे। त्यो भोग भोग्दा भोग्दा हुन सक्छ कुनै दिन वैराग्य आएर उनी पुनः आत्मकल्याणका मार्गमा लागे, परन्तु यो कुरा यहाँ सङ्केत छैन। श्री पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, राजा पुरुरवाका 6 भाइ पुत्रहरू भए। एक आयु, अर्का अमावसु, अर्काको नाम भयो विश्वावसु, अर्का श्रुतायु, अर्का भाइ हुन्छन् शतायु, अनि अर्का हुन्छन् अयुतायु। आयु उर्वशीका गर्भबाट पहिले प्रकट भएका हुन्। आयु जन्मिएकै समयमा पुनः उर्वशी गर्भवती भएर अरू पाँचलाई प्रकट गरेकी हुन्। पछाडि यी 1 अनि 5 गरिकन 6 भाइ छोराहरू भएका हुन्। अत्यन्तै बलशाली थिए यिनीहरू पनि। अमावसु नाम गरेका पुत्रका भीम नाम गरेका छोरा हुन्छन्, उनका काञ्चन नाम गरेका छोरा, उनीबाट सुहोत्र हुन्छन् अनि सुहोत्रबाट जन्नु हुन्छन्। जन्नु अत्यन्तै ज्ञानी, याज्ञिक पनि। एक समय यज्ञ गरेर बस्नुभएको जन्नु, त्यस समयमा गङ्गाजीलाई पृथ्वीमा अवतार गराउने यो प्रक्रिया चल्दै थियो। पृथ्वीमा आउनुभयो गङ्गाजी, गङ्गाजी बग्दै बग्दै आउँदा जन्नुले गर्दै गरेको यज्ञभूमि सबै नै जलले डुबाइदिनु भयो गङ्गाजीले। यज्ञमा विघ्न भयो। जन्नु तपस्वी पनि, याज्ञिक पनि, शक्तिशाली पनि हुनुहुन्थ्यो। क्रोधाविष्ट भएर यसरी अञ्जलीबाट त्यो गङ्गाजीको जल पान गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै सारा गङ्गाजललाई नै स्वाट्टै पिइदिनु भयो जन्नुले। अब पुनः आपत्ति भयो। जुन कार्यका लागि गङ्गाजीलाई यहाँ ल्याइएको थियो त्यो कार्य नै हुन पाएन। गङ्गाजीका जलको स्पर्शले गङ्गाजलमा स्नान गरेर गङ्गा दर्शन गरेर अनन्त कोटि जीवात्माको मुक्ति हुने यस्तो जो उद्देश्य थियो, आज जन्नुले पिइसकेपछि त बर्बाद भयो। फेरि पनि प्रार्थना गरियो, जन्नुले पिएको त्यो गङ्गाजल पुनः प्रकट गरिदिनुहुन्छ। अहिले जो गङ्गा मिल्नुभएको छ जन्नुबाट प्रकट हुनुभएकी गङ्गा, त्यसकारणले गङ्गाजीको नाम हो जाह्नवी, जन्नुकी छोरी, त्यसकारणले जाह्नवी। भगीरथले यहाँ ल्याउनु भएको हुनाले भागीरथी। यस्ता यस्ता नामहरू गङ्गाजीका बुझ्नुपर्छ हामीले। जन्नुका सुमन्तु नाम गरेका पुत्र हुन्छन्, सुमन्तुका अजक नाम गरेका, अजकका बलाकाश्व, बलाकाश्वका कुश, अनि कुशका चार भाइ पुत्रहरू हुन्छन्, कुशाम्ब, कुशनाभ, अधुर्तरजा अनि वसु। यी सबै बलशाली छन्। कुशाम्बले यस्तो इच्छाले तपस्या गर्नुभयो एक समयमा कि मेरो छोरो इन्द्र समान होस् भनेर, त्यस्तो जन्मियोस् भनेर उग्र तपस्या भइरहेको छ। इन्द्रलाई डर भयो, ओहो कतै म समानको पुत्र पाए यी कुशाम्बले भने मेरो इन्द्र आसन छिनिदिन सक्छ त्यसले, पहिल्यै जानु पर्यो भनेर विचार गरेर आफै नै उनका पुत्र बनेर आउनुभयो देवराज इन्द्र।
पुत्र रूपले। त्यस पछाडि त्यो पुत्र अति बलशाली पनि, नाम भयो गाधी। अनि कुशका वंशमा भएका हुनाले कौशिक पनि उनलाई बताइयो। गाधीले सत्यवती नामकी कन्यालाई जन्म दिनुहुन्छ। सत्यवतीको विवाह भयो भृगुका पुत्र ऋचिक ऋषिसँग। गाधीले अत्यन्तै क्रोधी अनि अतिवृद्ध ब्राह्मण यी जो ऋचिक ऋषि, उनलाई आफ्नी छोरी दिन चाहनु भएन पहिले, किनभने अत्यन्तै सुन्दरी आफ्नी छोरी सत्यवती यति बुढालाई कसरी दिने भनेर। आफ्ना ज्वाइँ धेरै ज्ञानी हुन्, युवा हुन्, सुन्दर हुन्, सबैलाई त्यस्तो लाग्दछ। जति बेला ऋचिक माग्नका लागि आउनुभएको थियो महाराज गाधीका यहाँ, एउटा शर्त राखिदिनु भयो, तपाईँले चन्द्रमा समान कान्ति भएका अनि पवन समान वेग भएका 1000 श्यामकर्ण घोडाहरू लिएर आउनुपर्छ। त्यो मूल्य दिनुभयो भने मात्रै म मेरी छोरी कन्यादान गरिदिन्छु। सत्यवती अत्यन्तै सुन्दरी थिइन्। महर्षि ऋचिकले यसो विचार गर्नुभयो, यो त कोही ठुलो कुरो भएन, यिनका लागि जे पनि गर्न सकिन्छ, जानु पर्यो भनेर अश्वतीर्थबाट उत्पन्न भएका 1000 श्यामकर्ण घोडाहरू वरुणदेवसँग लिएर मागेर लिएर आउनुहुन्छ। आएर दिइदिनु भयो। अब विवाह भयो, धुमधामसँग कन्यादान सम्पन्न गर्नुभयो। यसरी सत्यवती र ऋचिक ऋषिको विवाह सम्पन्न भयो। सन्तानको कामना हुन्छ विवाह भइसकेपछि। ऋचिकले एकपटक यज्ञमा अभिमन्त्रित चरु जो खीर थियो त्यो तयार गर्नुभएको छ। याज्ञिक प्रक्रियाहरू पुरा भइसके। पत्नी सत्यवतीका हातमा त्यो खीरको बर्तन राख्नुभयो, त्यसको दुई भाग लगाइएको छ र भन्नुभयो, देवी यो एक भाग तिमीले भोजन गर्नु, अर्को एक भाग भने तिम्री आमालाई भोजन गर्न दिनु है। तिम्री आमाले भोजन गरिसकेपछि त्यहाँबाट एक क्षत्रिय श्रेष्ठ बल गुण रूप पराक्रम सबैले सम्पन्न भएको त्यस्तो बालक पैदा हुनेछ तिम्रो भाइ। तिमीले भोजन गरिसकेपछि हाम्रो ब्राह्मण कुल उचित कोही बालक जन्मनेछ, हामी पनि पितामाता बन्न पाउनेछौँ। अनि उता पनि एउटा उत्तराधिकारी तिम्रा माइतीमा तिम्रो भाइ पिताजीको उत्तराधिकारी बन्नेछ। यो तिमीलाई मैले अराएँ, अब यसै गरिकन भोजन गर्नु है, एक भाग आमालाई दिनु है। छुट्टी आएर त्यस पछाडि ऋचिक ऋषि कतै जानुहुन्छ। समय बित्दै गयो। आमालाई सत्यवतीले बोलाएर भन्नुभयो, माता तपाईँका लागि यो यज्ञको भाग, यो खिरान्न, यसबाट हाम्रो एउटा भाइ जन्मन्छ अरे, गुणनिधि बलशाली पराक्रमी क्षत्रिय। मलाई भने यो दिनुभएको छ, म यो भोजन गर्छु। आमालाई सदैव छोरीप्रति दया हुन्छ। आमाले भन्नुभयो, हे नानी सत्यवती, मलाई अब कोही सन्तानको इच्छा पनि छैन, सन्तान भए ठिकै, नभए पनि ठिकै छ। जस्तो गुणवान पुत्र जन्मन्छ भनेर बताइएको छ नि, यही खिरान्न तिमीले खायो भने तिम्रै सन्तान त्यस्तो जन्मियो भने मेरो नाति तिम्रो लागि सुखकर हुन सक्छ, त्यस कारणले तिमी नै खाऊ है यो। फेरि आफ्नी पत्नीका भाइ जो शाला हुन्छन्, उनी धेरै गुणनिधि हुन्, पराक्रमी हुन्। जति नै भए तापनि पुत्रलाई जति स्नेह सालालाई कसैले पनि गर्दैन। तिम्रै पुत्र त्यति गुणनिधि भयो भने तिमीलाई पनि शान्ति मिल्छ, तिम्रा पतिलाई ज्वाइँलाई पनि शान्ति मिल्छ। त्यसो गरौँ भनेर आमाले शर्त गर्नुभयो। भन्नुभयो, यो मेरा लागि भनेर छुट्याइएको पायस तिमीले खानु, तिमीलाई छुट्याइएको म खान्छु। साटासाट गरेर आमा छोरीले पायस भोजन गर्नुहुन्छ। समय बित्दै गयो, वनबाट फर्केर आउनुहुन्छ ऋचिक। सोध्नुभयो, खायौ तिमीले? खाएँ मैले। आमाले? आमाले पनि खानुभयो। तर हामीले यसरी साटासाट गऱ्यौँ, आमाले यसो भन्नुभयो, त्यस कारणले अत्यन्तै क्रुद्ध हुनुभयो ऋचिक ऋषि। भन्नुभयो, हे पापिनी, म एक थोक भन्ने त अर्कै गर्ने, जे नगर्नुपर्ने त्यही काम गरिसके, त्यही नगर्ने काम गरेका कारण अहिले यो डरलाग्दो बन्दै गएको तेरो शरीर। अपराध शरीरमा पनि देखिन्छ, शास्त्रले यसरी बताउनु भएको छ। जब व्यक्तिले धेरै अपराध गरेको छ भने कुनै रोगका रूपले, कुनै विचित्र आकार प्रकारका रूपले कोही मोटाउने, कोही के हुने, यी आदि स्थिति हुन्छन्। देख्नुभयो, कृतम अतिरौद्रम ते वपुः लक्ष्यते, मलाई थाहा भयो तैँले अपराध गरेकै कारण आज तेरो शरीर पनि यस्तो भएको छ। जुन आमाका लागि छुट्याइएको चरु खिरान्न तैँले खाइस् नि, यो ठिक भएन। अब मैले त्यसमा यस्तो आशीर्वाद प्रदान गरेको थिएँ, कामनाले परिपूर्ण भएर अभिमन्त्रित गरेको थिएँ, त्यो चरु जसले खान्छ उसबाट ऐश्वर्य, पराक्रम, शूरता, वीरताले युक्त भएको क्षत्रिय बालक पैदा हुन्छ भनेर त्यस्तै अभिमन्त्रण गरेको थिएँ मैले त्यहाँ। अब तँलाई छुट्याइएको जो भाग थियो त्यसमा भने शान्ति, ज्ञान, सहनशीलता आदि ब्राह्मण कुलमा जति चाहिन्छन् सद्गुणहरू ती सबै हौन् भनेर अभिमन्त्रण गरेको थिएँ। अब त विपरीत भयो। अब हामी ब्राह्मणका कुलमा त्यस्तो क्षेत्रीय गुणले युक्त भएको बालक जन्मने भयो। क्षेत्रीय कुलमा ब्राह्मण कुलमा युक्त गुणहरूले सहित त्यस्तो बालक जन्मने भयो। धिक्कार होस् तँलाई। अब क्षेत्री समान आचरण हुने त्यस्तो पुत्र जन्मने छ तेरो भनेर यसरी फट्कार्नुभयो। सत्यवती आफ्ना पतिका चरणमा परेर रुनुहुन्छ, प्रभु प्रभु क्षमा गर्नुहोस्, अज्ञानका कारण मैले यो भुल गरेँ। माताजीले पनि त यसै भन्नुभयो, मलाई त केही थाहा थिएन। हजुर प्रसन्न हुनुहोस्, प्रसन्न हुनुहोस्। कसैले पनि आफ्नो पुत्र यति दुष्ट जन्मियोस्, कुल उचित गुण नभएको जन्मियोस्, कसै पिताले पनि चाहँदैनन्। आखिर हजुरकै पुत्र त हुने हो नि त्यो पनि। ठिक छ, मैले अपराध गरेँ, म यो अपराधको सजाय भोग्न तयार छु, तर मेरा कोखबाट जन्मिने पुत्र होइन, उसको पनि पुत्र नाति चाहिँ बरु त्यस्तो होस्, यसमा हजुरलाई उति दोष हुँदैन। यसरी प्रार्थना गरिसकेपछि ऋषिको क्रोध अलि शान्त भयो। हो न हो, आफ्नै छोरो त्यस्तो दुष्ट कोही जन्मियो अथवा दुष्टै नभए पनि ब्राह्मण कुलमा क्षेत्रीय कुलको योग्य गुण भएको कोही बालक जन्मियो भने त वर्णाश्रम धर्मको ठिकसँग पालन हुँदैन, यसबाट पनि कुलको दुर्गति हुन्छ। ठिकै छ, छोरो होइन नातिनी भए पनि त्यस्तै होस्। समय बित्दै गयो। ऋचिक उहाँकी पत्नी सत्यवती गर्भवती हुन्छन्। योग्य समयमा एक बालक पैदा गर्छिन् उनले, जसको नाम हुन्छ जमदग्नि। अब यतातिर माताजीले जो खिरान्न खानुभएको थियो, माताजी पनि गर्भवती हुनुहुन्छ। उहाँका कोखबाट विश्वामित्रको जन्म हुन्छ। विश्वामित्र क्षत्रिय हुनुहुन्थ्यो पहिले। तपस्या गर्दा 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 ब्रह्मर्षि पदलाई प्राप्त गर्नुभएको हो। राजा हुनुहुन्थ्यो, महाराज गादीका पुत्र। सत्यवती विश्वामित्रकी दिदी हुनुहुन्छ। विश्वामित्र पछि जन्मिएका हुनाले भाइ हुनुहुन्छ। उहाँ जो सत्यवती हुनुहुन्छ उहाँ नै कौशिकी नदी हुनुहुन्छ। कालान्तरमा कौशिकी नदीका रूपले रहनुभएको छ। कौशिकी नदी श्री वराह क्षेत्रमा हामी सहजै दर्शन गर्न सक्दछौँ। सत्यवतीको स्वरूप हो। विश्वामित्र ऋषि बहिनीका यहाँ आउने जाने यस प्रकारको सम्बन्ध बनिरहेको हुनाले विश्वामित्र ऋषि भगवान श्रीरामका गुरु पनि हुनुहुन्छ। राम लक्ष्मणलाई लिएर जानुभएको छ। भगवान श्री रामचन्द्रको सम्बन्ध यस वराह क्षेत्रसँग पहिल्यैबाट थियो भन्न सकिन्छ, किनभने समय विशेषमा गुरुजीका साथमा भगवान आउनुभएको, भगवानले अनेक कार्यहरू गर्नुभएको, त्यसै कारण रामधुनी भनेर बताइन्छ भगवानले यज्ञ गर्नुभएको स्थान। यी ऐतिह्यहरू पनि शास्त्र सम्मत छन् र यी नदी कौशिकी नदी अत्यधिक महिमाले युक्त भएकी पुराणमा चर्चित नदी हुन्। धेरै धेरै पुराणहरूले, इतिहास ग्रन्थहरूले पनि कौशिकीको चर्चा गर्नुभएको छ। अति पावन नदी यिनी। जमदग्नि उहाँ पनि ज्ञान र आचरणले युक्त हुनुहुन्थ्यो। उहाँले इक्ष्वाकु कुलमा हुनुभएका महाराज रेणु, उहाँकी जो छोरी थिइन् रेणुका नाम गरेकी, उनीसँग विवाह गर्नुभयो। जमदग्नि सम्पूर्ण क्षत्रियहरूको ध्वंस गर्ने भगवान परशुरामका पिताजी हुनुहुन्छ। आखिर जस्तो आशीर्वाद, जुन प्रकारको श्राप, जुन प्रकारको प्रयोग भएको छ, त्यसको कालान्तरमा भए पनि परिणति देखिन्छ। जमदग्नि र रेणुकाबाट अति उद्दण्ड, क्रोध अनि अति असहनशील यस्ता एक बालक परशुरामजीको जन्म हुन्छ। पिताजीसँग द्रोह गर्ने त्यस्ता क्षत्रियहरू सबैलाई संहार गर्नु पर्यो भनेर हातमा बञ्चरो लिएर 21 पटक पृथ्वीको परिक्रमा गर्नुहुन्छ परशुरामजीले। सबै दुष्ट क्षत्रियहरूलाई संहार गर्दै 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 यस्तो प्रतिज्ञा गर्नुभएको थियो कि पृथ्वीलाई म क्षत्रियहीन गराइदिन्छु भन्ने। यसको तात्पर्य यो हो, सम्पूर्ण क्षत्रियलाई नाश गर्नका लागि उहाँले यो क्रोध गर्नुभएको थिएन। जति दुष्टहरू थिए तिनीहरूलाई नाश गर्ने मात्रै सङ्कल्प थियो। त्यसैले त बाँकी क्षेत्रीहरू बचे र यो क्षत्रिय वंश आजसम्म उत्तरोत्तर चलि नै रहेको छ। परशु भनेको बञ्चराको नाम हो। त्यो परशु हातमा लिएर दुष्टहरूलाई संहार गर्न घुम्ने भएको हुनाले उहाँलाई परशुराम भनिएको हो। यहाँको नाम पनि राम मात्रै हो। अनि दशरथका पुत्र भगवान श्रीरामको नाम पनि राम मात्रै हो। बलरामजीको नाम पनि राम मात्रै हो। यद्यपि अरू नामहरू छन् तर राम नाम मात्रै उहाँहरूको, राम राम राम। तीन राम भइसकेपछि छुट्याउनु पर्यो। एक राम हातमा बञ्चरो लिने परशुराम, अनि अर्का राम धेरै बल हुने बलराम, त्यस पछाडि बाँकी रहेका भगवान श्रीराम चाहिँ राम अथवा राजा राम, यसरी चिनिनुहुन्छ। परशुरामजी साक्षात् भगवान नारायणका आवेशावतार हुनुहुन्थ्यो। आवेशावतार भनेको केही समयसम्म कुनै पुण्य शरीर लिएका त्यस्ता भाग्यमानी जीवात्माका देहमा आएर भगवान केही कार्य गर्नका लागि केही समयसम्म रहनुहुन्छ। परशुरामजीका शरीरमा पनि रहनुभयो, धेरै कार्यहरू गराउनुभयो। जति बेला भगवानको विवाह भयो मिथिलामा, सीताजीलाई लिएर अरू भाइ अनि भाइका बुहारीहरू साथमा लिएर अयोध्यावासीहरूका साथ भगवान प्रस्थान गर्दै हुनुहुन्थ्यो। परशुरामजी क्रुद्ध भएर पुग्नुहुन्छ। यो धनुमा पनि ताँदो चढाऊ। भगवानले परशुरामजीका हातबाट धनुष तान्नुभयो। त्यसै समयमा आफ्नो तेज पनि खिच्नुभयो। स्वयं नारायण हुनुहुन्थ्यो भगवान। त्यो उहाँ भएको तेजको जो अंश हो त्यो आफूमै समाहित गर्नुहुन्छ। परशुरामजी एक पुण्यात्मा मात्र बन्नुभयो, तपस्वी मात्र बन्नुभयो। पहिले पनि हामीले यो सुनिसकेका छौँ। देवताहरूले विश्वामित्र जो हुनुहुन्छ उहाँलाई भृगुवंशीय जो सुनसेप नाम गरेका एक बालक थिए, उनलाई पुत्र रूपले प्रदान गर्नुहुन्छ। यसको पनि धेरै लामो कथा छ हरिवंशमा, महाभारतमा अन्यान्य पुराणहरूमा पनि खुब लामो चर्चा छ। यहाँ हरिश्चन्द्र महाराजको कथा जोडिन्छ, उहाँको सत्यनिष्ठालाई जोडिन्छ। यी सबै प्रसङ्गहरू छन्, परन्तु यहाँ भने सङ्केत मात्र गर्नुभएको छ। अगाडि गएर उहाँका एक पुत्र हुन्छन् देवरात नाम गरेका। त्यस पछाडि मधुच्छन्द, धनञ्जय, कृतदेव, अष्टक, कच्छप अनि हारितक नाम गरेका अरू पनि धेरै पुत्रहरू हुन्छन्। यिनीहरूले ऋषिवंशीय कन्याहरूका साथमा विवाह गरे। उनीहरू पनि विश्वामित्र ऋषिका वंशमा छन्। पहिले त राजा हुनुहुन्थ्यो विश्वामित्र, पछि ब्रह्मर्षि पदलाई प्राप्त गर्नुभयो। यसरी विवाह गर्दा अनेक सन्ततिहरू उत्पन्न हुँदै गए। महाराज गाधी जो वंशमा अगाडि हुनुहुन्थ्यो, उहाँलाई कौशिक भनिएको हुनाले अब विश्वामित्रका सन्ततिहरू जति पनि हुँदै गए उनीहरू सबै कौशिक गोत्रीय पुत्र पौत्रादिका रूपले परिचित हुँदै गए। सर्वत्र ढाकिँदै गएको छ। क्षत्रिय वंशमा उत्पन्न भएर पनि विश्वामित्र ब्राह्मण बन्नुभयो, ब्रह्मर्षि बन्नुभयो, कर्मका कारण, तपस्याका कारण। कोही पुत्रहरू त्यही क्षत्रिय वंशलाई नै विस्तार गरिरहेका छन्। पिता ब्राह्मण बनिसक्दा पनि पुत्रहरू क्षत्रिय नै रहिरहने यस्तो पनि हुन सक्दो रहेछ। तपस्या, त्यो प्रभाव, त्यो अनुष्ठान, त्यसले व्यक्तिका जीवनमा अलग्गै असर पार्ने र अलग प्रकारको आचरण हुन सक्ने यस्तो हुने विश्वामित्रका चरित्रबाट जान्न सकिन्छ। यसरी यो वंश पनि खुब विस्तृत हुँदै हुँदै गइरहेको छ। सर्वत्र पृथ्वी अब यो चन्द्रवंशी यी वीरहरूद्वारा ढाकिँदै ढाकिँदै गइरहेको छ। जति जति अगाडि अगाडि वंश विस्तार हुँदै जान्छ त्यति त्यति पृथ्वी जनमय बन्दै गएकी हुन्छन्, वीरमय बन्दै गएकी हुन्छन्। यसरी विश्वामित्रका सन्ततिहरूको वर्णनसम्मका पावन प्रसङ्गहरू यहाँ वर्णन गरिए। निर्धारित समय सकिएको हुनाले अरू चन्द्रवंशमा भएका राजाहरू र उनका विशद चरित्रहरू श्रवण गर्नका लागि हामीले आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। आजलाई वाणी र कथा भगवानका चरणमा समर्पण गरिन्छ। जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण